आज फागुन 1 गते अर्थात् जनयुद्ध दिवस। विक्रम सम्वत 2052 साल फागुन 1 गते नेकपा माओवादीले रोल्पा, रुकुम, सिन्धुली र गोर्खामा सशस्त्र आक्रमण गरी जनयुद्धको सुरुवात गरेको घोषणा गर्यो। उनीहरूको उद्देश्य थियो प्रतिक्रियावादी राज्यसत्ता ध्वस्त गरी नयाँ जनवादी सत्ता स्थापना गर्ने। तर के यो सशस्त्र संघर्ष आवश्यक थियो वा यो मात्र हिंसाको बाटो थियो? नेकपा माओवादीको नेतृत्वमा 10 वर्षसम्म सञ्चालन भएको सशस्त्र विद्रोह जनयुद्ध हो कि हिंसा भन्ने मुद्दा पछिल्लो समय निकै पेचिलो भएको छ। दर्शकवृन्द, जनयुद्ध नभएको भए 240 वर्षको निरङ्कुश राजतन्त्रको अन्त्य हुन्थ्यो। जनयुद्धकै कारण 2072 सालमा सङ्घीय लोकतान्त्रिक संविधान जारी भयो, जसमा समानता, समावेशिता र सामाजिक न्यायको प्रत्याभूति गरियो। महिलाको सहभागिता, दलित र उत्पीडित समुदायको सशक्तिकरणमा योगदान केले गर्दा पुग्यो? जनयुद्धले होइन। महिलाहरूलाई 33% सहभागिता सुनिश्चित कसको कारणले भयो? यही जनताको बलिदान, त्याग, समर्पणले गर्दा भएको होइन। जनयुद्धको जगमा सम्पन्न भएको 2062-63को संयुक्त जनआन्दोलन पश्चात मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत भएको होइन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लप्चन। आजको उज्यालो विशेषमा हामीले जनयुद्ध र यसका विभिन्न पक्षहरूबारे विस्तृत रिपोर्ट बनाएका छौँ। भिडियोलाई सुरु गरौँ जनयुद्धको पृष्ठभूमिबाट। युद्धमा जानु अघि माओवादीले तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकार समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 40 बुँदे मागको दोस्रो साता पेश गरेको थियो। यद्यपि दीर्घकालीन जनयुद्धमा जाने तयारी 2052 साल असारमा चितवनमा बसेको केन्द्रीय समिति बैठकले नै तय गरिसकेको थियो। युद्धका सुप्रिम कमान्डर थिए प्रचण्ड। उनका टिममा थिए मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, देव गुरुङ, सीपी गजरेल लगायत 19 जना केन्द्रीय सदस्य। तत्कालीन समाजमा देखिएको चरम गरिबी, अशिक्षा, रूढिवादी अन्धविश्वास, राज्य तहबाट भएका भ्रष्टाचार, बेथिति, महँगी, सामन्ती राज्य सत्ताको ज्यादती विरुद्ध जनस्तरबाट भएको विद्रोह भएकाले माओवादी घटकहरूले जनयुद्धलाई इतिहासको गौरवको रूपमा हरेक वर्ष मनाउँदै आएका छन्। 2062 सालसम्म चलेको युद्धमा सरकार र विद्रोहीको तर्फबाट 17,000 नागरिकले ज्यान गुमाए। यस अवधिमा माओवादी लडाकु र राज्य पक्षका सुरक्षाकर्मीबीच ठुल्ठुला भिडन्त भए। दोहोरो भिडन्तमा परी दुवैतर्फ धेरै जनधनको क्षति पनि भयो। हजारौं घाइते, अपाङ्गता र सयौं बेपत्ता भए। तत्कालीन राज्य व्यवस्था, समाजमा व्याप्त बेरोजगारी, जातीय, लैङ्गिक, वर्गीय विभेद विरुद्ध हतियार उठाएको माओवादीले सामन्ती राज्यसत्ता ढालेर कम्युनिस्ट जनसत्ता स्थापना गर्ने उद्घोष गरेको थियो। युद्धको दौरानमा दुवैतर्फबाट निहत्था जनता समेत युद्धको चपेटामा परे। अपवादमा केही अप्रिय घटना भए पनि सशस्त्र विद्रोहको कारण गाउँ गाउँमा सामाजिक, सांस्कृतिक र राजनीतिक जागरण ल्याउन ठुलो योगदान पुगेको माओवादीका नेताहरूले दावी गर्दै आएका छन्। उनीहरूले जनयुद्धलाई गौरवपूर्ण इतिहासको रूपमा हरेक वर्ष मनाउँदै आएका छन्। तर काङ्ग्रेस, एमाले, राप्रपा लगायतका दलहरू माओवादी आन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकार्न तयार नभएको उनीहरूको आरोप छ। माओवादी आन्दोलन र दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालका कारण नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न मद्दत पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताउँदै आएका छन्। 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो। त्यतिबेला देशभर माओवादी विद्रोह उत्कर्षमा पुगेको थियो। दरबार हत्याकाण्डपछि राजा भएका ज्ञानेन्द्रले माओवादी विद्रोह अन्त्य गर्न देउबा सरकार असफल भएको कारण देखाउँदै 2061 साल माघ 19 गते कु गरी आफ्नै नेतृत्वमा प्रत्यक्ष शासन थालेका थिए। ज्ञानेन्द्रको कदमबाट बिच्किएका तत्कालीन 7 दल र विद्रोही माओवादी बीच 2062 साल मङ्सिर 7 गते भारतको दिल्लीमा 12 बुँदे सम्झौता भयो। सोही सम्झौताको जगमा 2062-63 सालको 19 दिने जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्र नै ढल्यो। 2063 साल मङ्सिर 5 गते विद्रोही माओवादी र सरकारबीच बृहत शान्ति सम्झौता भएपछि विविध रूपमै युद्ध अन्त्य भएको थियो। माओवादीले चाहे जस्तो जनसत्ता प्राप्त नभए पनि सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, संविधान सभाबाट संविधान जारी गर्न सफल भयो। माओवादी शान्ति प्रक्रियामा आएको पनि 20 वर्ष पुग्न लागिसकेको छ, तर अहिलेसम्म जनयुद्ध हो कि हिंसा भन्ने विषयमा माओवादी घटक र अहिलेका सत्ताधारी दलहरूबीच बेला बेला द्वन्द्व बढेको देखिन्छ। माघ 24 गते नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व माओवादी नेता रामबहादुर थापा बादलले जनयुद्ध हिंसा नै भएको सार्वजनिक अभिव्यक्ति दिएपछि माओवादी वृत्तमा तरङ्ग नै ल्यायो। जनयुद्ध भनेको हिंसा नै हो, हिंसा भनेको कलङ्क पाप हो, त्यहाँ मर्ने र मार्ने हुन्छ, जनयुद्ध दिवस माओवादीको स्टन्ट मात्र हो, अछाममा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए। एमाले अध्यक्ष केपी ओलीले जनयुद्धलाई हिंसा भनिएकोमा आफ्नो कुनै आपत्ति नहुने बादलको भनाइ थियो। उनको अभिव्यक्तिलाई लिएर माओवादीका नेता तथा कार्यकर्ताहरूले चर्को आलोचना गरिरहेका छन्। 2079 साल फागुन 1 गते प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेपछि वर्तमान प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीले चर्को विरोध गरेका थिए। त्यतिबेला एमाले सरकारमै थियो। नेपाल हिंसाको पक्षमा हुन सक्दैन, नेपाली जनतामा परस्परमा लड्न लडाउने कुरालाई स्वीकार गर्न सकिँदैन, हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन र भोलि पनि सम्भव छैन। सम्झी सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिएको जस्तो मात्रै लाग्छ, ओलीले टिप्पणी गरेका थिए। जनयुद्ध दिवस बिदा दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा नै पर्यो। 2079 माघ 29 गतेको मन्त्री परिषदले फागुन 1 मा जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। यही पुस 5 गते रिटमाथि सुनवाई गर्दै सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालको इजलासले जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42(5) को प्रतिकूल भएको ठहर गरेको थियो। संविधानको प्रस्तावनामा सशस्त्र संघर्ष र धारा 42(5) मा नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र संघर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित अपङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ उल्लेख छ। सर्वोच्चको आदेशसँगै सरकारी दस्तावेजमा जनयुद्ध शब्द राख्ने र फागुन 1 गते जनयुद्ध दिवसको रूपमा सरकारी स्तरबाटै मान्यता दिन माओवादीको प्रयासमा पूर्णविराम लागेको छ। माओवादीले फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा सरकारी मान्यता दिन संविधान नै संशोधन गर्नुपर्ने हुन्छ, त्यो तत्काल सम्भव देखिँदैन। सर्वोच्चका फैसलाप्रति तीव्र असहमति जनाउँदै नेकपा माओवादी केन्द्रसहित विभिन्न घटकले तीव्र आक्रोश पोखेका थिए। गत भदौ 12 गते प्रतिनिधि सभामा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले जनयुद्धलाई हिंसा भनिएकोमा माओवादीका सांसदहरूले चर्को विरोध गरे। भट्टराईले 10 वर्ष माओवादी हिंसा नभएको भए 2075 सालमा नभई 2065 सालमै नेपालमा लोडसेडिङ मुक्त हुने धारणा राखेका थिए। भट्टराईको अभिव्यक्तिप्रति नियमापत्ति जनाउँदै माओवादीका सांसदहरूले संसद नै अवरोध गरेका थिए। नियमापत्तिका बावजुद योगेश भट्टराईले हिंसा शब्द दोहोऱ्याइरहेका थिए। त्यो हिंसा नै हो, यो हाम्रो परिभाषा हो, उहाँहरूले नमाने पनि हुन्छ, केही फरक पर्दैन, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो, भट्टराईले भनेका थिए। माओवादीका सांसद माधव सापकोटाले शब्दमा भन्दा पनि नियतप्रति आफूहरूको आपत्ति जनाएको दावी गरे। संविधानमा जनयुद्ध शब्द नभए पनि माओवादी आन्दोलनलाई होच्याउने, खिसीटिउरी गर्ने, बदनाम गर्ने काम आफूहरूलाई सही नहुने उनको भनाइ छ। हामीले जनयुद्ध नै भन्नुपर्छ भनेको पनि छैन। संविधानमा पनि सशस्त्र संघर्ष छ, तर बृहत शान्ति सम्झौता संविधान विपरीत जनयुद्धलाई हिंसा भनेर होच्याउने, अपमानित गर्ने, खिसीटिउरी गर्ने जुन नियत राखेका छन् त्यसको विरोध गरेको हो। शब्द के प्रयोग गर्यो भन्ने कुरा होइन, नियत के हो भन्नेमा हाम्रो आपत्ति हो। जनयुद्ध हाम्रो गौरवशाली इतिहास हो, उनले भने। विश्वभरिका क्रान्तिहरूले देखाएको छ कि कहिलेकाहीँ संरचनात्मक परिवर्तनको लागि केही आक्रामक कदमहरू आवश्यक पर्दछन्। जनयुद्धले पनि नेपाली समाजमा जमेको असमानता र अन्यायको विरुद्ध आवाज उठायो। यसले एउटा नयाँ युगको सुरुवात गर्यो जहाँ राजनीतिक शक्ति र सामाजिक संरचनामा पारदर्शिता र सहभागिता सुनिश्चित हुन थाल्यो। जनयुद्ध केवल एउटा हिंसात्मक घटना होइन, यो समाजका दीर्घकालीन पीडा, अन्याय र असमानताका विरुद्धको एउटा क्रान्तिकारी संघर्ष थियो। यसले नेपालको राजनीतिक, सामाजिक र आर्थिक संरचनामा व्यापक परिवर्तन ल्यायो। जनयुद्ध हिंसा भन्नेहरूले यसका सकारात्मक उपलब्धिहरू, नयाँ राजनीतिक व्यवस्था, सामाजिक न्याय र जनचेतनाको विकासलाई नकार्न सकिन्छ?
जनयुद्धलाई हिंसा मात्र भनेर चित्रण गर्नेहरूले सम्पूर्ण ऐतिहासिक सन्दर्भलाई बेवास्ता गरेका छन्। तिनीहरूको यस्तो दृष्टिकोण पुरानो सोच र अज्ञानतामा आधारित छ, जसले जनताको संघर्ष र बलिदानलाई अपमान गर्छ। वास्तविकता के हो भने जनयुद्धले नेपाली समाजलाई एउटा नयाँ दिशा र पहिचान दिएको छ, जहाँ प्रत्येक नागरिकले आफ्नो अधिकार र सम्मानको अनुभव गर्न पाएको छ। आजको उज्यालो विशेषको अङ्क यहीँ सकिन्छ। अर्को एपिसोडमा नयाँ विषयवस्तुको साथ हामी उपस्थित हुने बाचासहित तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।